यो पत्रकार भनेको कस्तो शक्ति हो भने नि हजुर, किन हजुरहरूलाई पत्रकार सम्मेलन गऱ्यौँ भनेर जुन उहाँले भन्नुभएको थियो, यसको कानुनी उपचार धेरै छन्, त्यसमा जान सकिन्छ। तर हामीले पहिला चाहिँ हजुरको पत्रकार भनेको के भन्दा सही कुरालाई बोकेर हिँड्ने त पत्रकार हो नि हजुर, हजुरहरू हो नि। हामी 9 वर्षदेखि हजुरको करोडौँ रुपियाँ लगानी गरेर व्यवसाय गरेका छौँ। प्यासेन्जरलाई एउटा ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्ने किसिमको व्यवसाय गरेका छौँ। यो व्यवसाय मात्र होइन, यो सेवा पनि हो। व्यवसाय अफकोर्स हो, तर यसै हेर्ने हो भने हेर्नुहोस् त, स्टेटले गर्नुपर्ने काम हो नि। हाम्रो यी पल्लो देशमा जानुहोस् त, चाइना या इन्डियामा, छिमेकी देशमा, त्यहाँ सबै स्टेटले गर्छ। नेपाल एउटा यस्तो देश हो जुन स्टेटले गर्नुपर्ने काम हामी प्राइभेट सेक्टरलाई को टाउकोमा हालिदिएको छ। ठिक छ, यो भित्रबाट हामीले व्यवसाय गऱ्यौँ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यो सेवा हो। 9 वर्षदेखि अनवरत सेवा गरेर आएको कम्पनीको ब्रान्ड हुन्छ नि जुन, त्यो ब्रान्डलाई डिट्रोइट गर्ने गरेर महानगर यातायात कुनै अरू गाडीमा बलात्कार हुन्छ, महानगर यातायात बलात्कार भयो, महानगर यातायात मान्छेलाई हानेर भाग्छ, महानगर यातायात भागो, महानगर यातायात होइन, त्यो अरू कुनै गाडी हो। यो सबै कुराहरूले चाहिँ हामी आजित भएर हजुरहरू माझ आएको। र सरले जुन कुरा गरिस्यो सर, हामीले महानगर यातायात जब सुरु गऱ्यौँ, सुरु गर्दै हामीले ट्रेडमार्क रजिस्टर्ड गरेका छौँ। यहाँ सबै हजुरको छ हामीसँग, हजुरहरूलाई हामी दिन सक्छौँ। ट्रेडमार्क हामीले यति रजिस्टर्ड गरेका छौँ कि जस्तो महानगर यातायात सँगसँगै महानगर यातायात भनेर जब नक्कली आउन थाले सेम कलरका, यो महानगर यातायातको ट्रेडमार्क रजिस्ट्रेसन भयो। हामीले जति पनि चक्रपथमा हाम्रा कलर लगाएर हाम्रो नाम राखेर गुड्ने गाडीहरू सबै ट्रेडमार्क रजिस्ट्रेसन हाम्रो नाउँमा छ। हजुरको महानगर मात्र होइन, महानगर यातायात, महासागर यातायात, हजुरलाई के के यातायात छ, यो सबै हजुरको ट्रेडमार्क चाहिँ हामीले हजुरको रजिस्टर्ड गरेका छौँ। त्यहाँ हजुरको यो अहिले हामी हजुरलाई यो दिन्छौँ, ट्रेडमार्क रजिस्टर्ड गरेका छौँ। हामीले गर्नुपर्ने लिगल्ली सबै कुरा गरेका छौँ। तैपनि यो यातायात सायद सबैतिरबाट चाहिँ अपेक्षित क्षेत्र होला। हामी यो भित्र बसेर स्टेटको काम गरिराखेका छौँ, करोडौँ रुपियाँ दाउमा लगाएर, तर हामी कहीँ पनि सुरक्षित भएनौँ। त्यो कारणले त्यो राइट कुरालाई हजुरहरूले बोकेर हिँडिदिनु पर्यो भनेर हजुरहरू माझ आएको। हजुर हामीले हाम्रो कलरमा, हाम्रो कलरलाई त हजुरको जति पनि कलरहरू हजुरकोमा हाम्रो कलर हाम्रो भयो, नाम महासागर भयो, यो भयो, त्यो भयो, त्यो सबै हामीले ट्रेडमार्क हाम्रो नाममा ल्याइदिए गएको छौँ क्या। किनभने हामी त लिगल हुँदै जानु पऱ्यो नि, नत्र हजुरको मैले महानगर गुडाएको छु र मैले अर्को कम्पनी गुडाएको छु भन्ला, अर्को नाम गुडाएको छु भन्ला। त्यसले गर्दा त्यो सबै चाहिँ हामीले हजुरको र हाम्रो नाममा ट्रेडमार्क लिँदै गएको छौँ। त्यो मैले भन्न खोजेको के हो भने हामी हजुरको कानुनी हिसाबले सबै हिसाबले हामी प्रिपेयर छौँ। हामीले हजुरको कहीँ पनि कुनै पनि हजुरको ग्रे लुप्स एरियाहरू, हजुरको ग्रे एरियाहरू छोडेका छैनौँ। अब हजुरको त्यो सङ्गठित पनि छन्, एउटा एउटा गाडीवालाहरू पनि छन्। अब यो चाहिँ हजुरको कस्तो छ भने उहाँहरूलाई यस्तो हो सर, सबैभन्दा ठुलो कुरा भनेको के हो भने नि, व्यवसाय जसले जे पनि व्यवसाय गर्न सक्छ। हामीले जस्तै उहाँहरूले व्यवसाय गर्न पाउनुहुन्छ, गर्नुपर्छ। हामीले मात्रै हजुरको रिङ रोडमा गाडी गुडाएर सबै प्यासेन्जरलाई बोकेर हिँड्न सक्दैनौँ। हाम्रो जम्मा 89 गाडी हो, या हजुरको काठमाडौँ चन्दागिरीबाट बनेपामा हामी पुऱ्याएर हाम्रो मात्रै गाडीले सेवा दिएर सम्भव छैन, सबैले गर्न पाउनुपर्छ। तर गर्ने कसरी भने आजभन्दा 9 वर्ष अगाडि हजुरको हामीले राता कलरको गाडीबाट सुरु गऱ्यौँ व्यवसाय, त्यतिखेर भएका सम्पूर्ण गाडीहरूलाई उनीहरूका कलर चोरेर, उनीहरूका गाडीहरूका नाम चोरेर सुरु गरेको भए हुन्थ्यो नि त। हामीले आफूले नयाँ आयामको रूपमा जब गाडी सुरु गरेर आज यो लेभलमा पुर्यायौँ महानगर यातायातलाई 9 वर्षमा यो ब्रान्ड बनायौँ भने अरूहरूले पनि त्यही हिम्मत गर्नु पर्यो नि त। आफ्नै कलर राख्नुहोस् न, आफ्नै नाम राख्नुहोस् न, मिल्यो, चलाउन मिल्यो, अझ हाम्रोभन्दा बेसी सेवा दिनुहोस्, हामी खुसी हुन्छौँ, प्यासेन्जरले सेवा पाउँछ। हामीले दिएकोभन्दा अझ बेसी टेक्नोलोजी दिनुहोस्, अझ बेसी राम्रो गाडीहरू गुडाउनुहोस्, काठमाडौँको सिटीमा चाहिँ हजुरको एसी बसहरू गुडाउनुहोस्, हामी स्वागत गर्छौँ। तर हाम्रो कलर र हाम्रो नाम चोरेर नगुडाउनुहोस्, त्यति हो हामीले खोजेको। मैले त्यही कारणले हजुरको हेरिसो कस्तो भयो भने 89 गाडी भइसक्यो, सबै गाडीको दर्ता नम्बर हामीलाई पनि याद हुँदैन। हामी आफ्नै गाडी पनि कुन गाडी हो भनेर हजुरको हेरेर फेरि चेक गरेर यो नम्बर हाम्रो हो कि होइन भनेर चेक गर्नुपर्छ क्या। हामी हाम्रै गाडी झुक्किन्छौँ सर भने हजुरले चढेको गाडी हाम्रै महानगर यातायात हो कि यही नक्कली महानगर यातायात हो, कसरी छुट्याउने? यदि तर त्यो भन्दै गर्दा पनि हामीले हाम्रो सेवाहरूलाई पनि हजुरको अझ परिमार्जित गर्नुपर्छ, त्यो आवश्यकता छ, त्यो आवश्यकता हामीले महसुस गरेका छौँ। छिट्टै अब आजबाट मैले आजै हजुरहरूलाई निम्ता गरेँ, आज 2 गते होइन, 4 गते, आज 4 गते 14 दिनपछि हजुरको हामी महानगर यातायातको पहिलो प्राइभेट सेक्टरले पहिलोचोटि 12वटा इभी बस हाल्दैछ, त्यो हामी लन्च गर्दैछौँ। आजको ठ्याक्कै 14 दिन पछाडि हजुरहरू फेरि सबैजनालाई फेरि हामी इन्भाइट गर्छौँ आइसेला। हामीले 12वटा हाई टेक्नोलोजी भएको हाई क्लासको हजुरको इभी बस, त्यो पनि हजुरको ठुलो गाडी 8.65 मिटरको, करिब 9 मिटरको इभी बस स्ट्यान्डिङ सहित एकचोटिमा city bus, proper city bus 1 crore 27 lakh मूल्य पर्ने एउटा गाडीको, त्यो गाडीहरू हामी अपरेट गर्दैछौँ। हामीले हाम्रो प्रयास भनेकै सधैँ हाम्रो यात्रुहरूलाई दिने जुन सेवा सुविधाहरू छ त्यसलाई परिमार्जित गर्ने प्रयास हो। यसको भन्दै गर्दाखेरि हामी परिमार्जित गर्दै जान्छौँ, गर्दै जानुपर्छ। तर यहाँ के हो भने सरहरूलाई मेरो अनुरोध, एकचोटि हजुर हामी सबैको पहलमा यो नक्कली महानगर यातायातका राता कलर हटाइदिउँ हजुर। त्यो पछि महानगर यातायातमा आएका हजुरका केही पनि कम्प्लेनलाई हामी हजुरको हाम्रो अफिस यहीँ वनस्थलीमा छ, हामीले हजुरको सुझाव पेटिकाहरू पनि राखेका छौँ। हाम्रो नम्बर छ, जुन नम्बरमा यात्रुहरूले सामान हराउँदा ओर्दा धेरै कल गर्नुहुन्छ, दिनमा बीसौँ कल आउँछ, मेरो सामान हरायो तपाईँको महानगर यातायातमा, बिचरा कत्रो ठुलो होपले भेटिन्छ कि बा भनेर, तर त्यो गाडी हाम्रो पर्दैन, नक्कली पर्छ। किनभने चक्रपथमा हजुरको हाम्रो गाडी जम्मा गुड्छ 40 कतिवटा, 60 70वटा, 46वटा चाहन्छन् हाम्रो गाडी गुड्छ चक्रपथमा, नक्कली गुड्छ 200वटा, 200भन्दा बेसी राता कलरका। भनेपछि हाम्रै पर्छ भन्ने छैन, हाम्रो पर्दा हामी दिन्छौँ, हाम्रो नपर्दाखेरि अस्ति भर्खर पनि एकजनाले फोन गर्नुभएको थियो, मेरो पर्समा पैसा मात्र होइन सर, मेरो पर्समा नागरिकता छ, पासपोर्ट छ, मेरो पर्स एउटा खस्यो, पैसा बरु लिनुहोस्, पासपोर्ट चाहिँ मलाई दिनुहोस् न सर, मलाई विदेश जानुपर्ने हेर्नुहोस् न भनेर रुँदै फोन गर्नुभएको थियो। हामीसँग केही पनि जवाफ छैन हेर्नुहोस्। त्यो कारणले एकचोटि पहल गरौँ हजुर, हामीले यो नक्कली महानगर यातायातका राता रङ लगाएका नक्कली गाडीहरूलाई हजुरको हटाम, नक्कली गाडीहरूले सेवा गरून्, हटाउँ भनेको मतलब आफ्नो सेवै हटाउनुपर्छ भने होइन, तर महानगरको कलर र नाम, महानगरसँग मिल्दोजुल्दो कलर र नामबाट उहाँहरूले आफ्नो परिवर्तन गर्नुहोस्। त्यो पछि हेरौँ महानगर यातायातलाई हजुरहरूको सल्लाह सुझाव, त्यो पछि चाहिँ ठ्याक्कै महानगर यातायातको हुन्छ, त्यो पछि हामी ग्रहण गर्छौँ सर। र सरको सेकेन्ड जुन क्वेसन छ, सेकेन्ड क्वेसनमा यस्तो सर, राइड सेयरिङ अथवा कुनै पनि व्यवसाय गर्न पाउँछ, नीति निर्माताहरूले हजुरको बनाएका नीतिभित्र टेकेर जो कोहीले पनि गर्न पाउँछ। तर हजुर हामीले के बुझ्नुपर्छ भने नेपालमा नीति निर्माताहरू पनि भेस्टेड इन्ट्रेस्टमा, इन्डिभिजुअल इन्ट्रेस्टमा, केही कसैका इन्ट्रेस्टमा पो गरेका छन् कि भन्ने कुरा बुझ्नुपर्छ। यद्यपि त्यसो हुँदाहुँदै पनि अब हामीले चाहिँ हजुरहरूलाई अर्को कुरा पनि मैले महानगर यातायातको अध्यक्षको हैसियतले के जानकारी दिन्छु भने आगामी दिनहरूमा हुने कुनै पनि किसिमका स्ट्राइक या कुनै पनि किसिमका बन्दमा महानगर यातायातको फरक मत रहन्छ र महानगर यातायातले हजुरको यात्रुलाई सेवा दिने आफ्नो कर्म काम गरि नै रहन्छ। मैले यति हजुरको भन्छु, यसमा अरू कमेन्ट गरिनँ। अस्ति हजुरको बन्द गऱ्यौँ, अब मैले हजुरलाई भने यसमा मैले हजुरको अरू कमेन्ट गरिनँ। फर्दर अगाडिका दिनहरूमा चाहिँ हजुरले महानगर यातायातको सेवा निरन्तर पाउनुहुनेछ। अब हामी स्ट्राइकहरूमा हजुरको महानगर यातायात रोकिँदैनौँ, हामी हजुरको सेवा दिइरहन्छौँ, सेवा दिइरहन्छौँ, सेवा दिइरहन्छौँ। आइपिओ निष्कासन गरिसक महानगर त सर पब्लिकलाई ट्रान्सपोर्ट गर्ने कम्पनी हो, निरन्तर हजुरको यसले गाडीहरू थप्दै जान्छ, सेवा विस्तार गर्दै जान्छ, पुराना गाडीहरू रिप्लेस गर्दै नयाँ गाडीहरू थप्दै यात्रुलाई सेवा दिँदै जाने हो सर। यसको भनेको सेवा बेसी र हजुरको सेवाभित्रबाट पनि प्रफिटाबिलिटी रहनै गयो। हजुरको व्यवसायको अर्को उद्देश्य भनेको प्रफिटाबिलिटी छँदैछ, त्यही नै हो सर। हामी काठमाडौँबाट बाहिर पनि सेवा विस्तार गर्दैछौँ सर। हामी छिट्टै सायद आइपिओ इस्यु गर्नु अगाडि नै महानगर यातायातले काठमाडौँबाट मोफसलका नजिक जिल्लाहरूमा या नजिकका जिल्लाहरूमा सेवा विस्तार गर्दैछ, सेवा विस्तार गर्दैछौँ, हामी छिट्टै गर्दैछौँ, त्यो पनि हामी छिट्टै एनाउन्स गर्छौँ। आदरणीय पत्रकार मित्रहरू नमस्कार। सार्वजनिक यातायातलाई व्यवस्थित र मर्यादित बनाउने उद्देश्यले यातायात व्यवसायीहरूको पहलमा 2072 साल फागुनमा महानगर यातायात प्रणालीको सेवा सुरु गरिएको हो। हामीले तत्कालीन समयमा सञ्चालनमा रहेका अन्य सार्वजनिक यातायातभन्दा आधुनिक, यात्रुमैत्री र ठुला बस मार्फत सेवा सुरु गरेका थियौँ। अरूभन्दा फरक देखियोस् र यात्रुहरूले सजिलै चिन्न सकुन् भनेर हामीले आफ्नै रङ र डिजाइनमा सेवा सुरु गरेका हौँ। हाल काठमाडौँका विभिन्न रुटहरूमा हाम्रा 89 बसले यात्रुहरूलाई सेवा दिइरहेका छन् र यो सङ्ख्या बढाउँदै लैजाने तयारी भइरहेको छ। तर विडम्बना, महानगर यातायात प्रालीकै नाम, रङ र डिजाइन समेत नक्कल गरी सोही आकार प्रकारको बस यात्रु झुक्क्याउने गरी सोही रुटमा चलिरहँदा हामी सञ्चालक मात्रै होइन, यात्रुहरूले समेत विविध समस्या झेलिरहेका छन्। यसबारे पटक पटक हामीले सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउँदा पनि कुनै कारवाही भएको छैन। नियमअनुसार सम्बन्धित निकायमा दर्ता गराई आवश्यक प्रक्रिया पुर्याएर गरिएको व्यवसायमा सोही काम र नामको अर्को कम्पनी सञ्चालन गर्ने अनुमति सम्बन्धित निकायले दिँदैन। तर विद्यमान नियम कानुनको धज्जी उडाउँदै महानगर यातायात सञ्चालनको सुरुवाती दिनबाटै निर्बाध रूपमा नक्कली महानगर यातायात सोही रुटमा सञ्चालन भइरहेका छन्। महानगर यातायातप्रति यात्रुहरूको अपार माया र विश्वास छ। त्यसैले यात्रुहरू कुरेरै भए पनि राता बसहरू चढ्ने गर्दछन्। तर उही रङ र नामको बसले उनीहरूलाई झुक्क्याउने गरेको छ। विडम्बना यतिसम्म छ कि यात्रुहरूले बसमा आफ्नो महत्त्वपूर्ण कागजात भएको झोला छुटाउँछन्, छुटेको झोला लिन महानगर यातायातको सम्पर्कमा आउँछन्। उनीहरूले यात्रा गरिरहेको महानगर यातायात भने त्यतिखेर सक्कली हुँदैन, नक्कली महानगर यातायात हुन्छ र उनीहरूको सामान फेला नै पर्दैन। नक्कली महानगर यातायातले पैदल यात्रीलाई ठक्कर दिएर भागेपछि पीडितहरूले प्रहरीमा खबर गर्छन् र महानगर यातायातको कार्यालयसम्म पीडितहरू आइपुग्छन्। कतिपय अवस्थामा अनुसन्धानपछि मात्र यथार्थ पत्ता लाग्छ। धेरैजसो केसमा त्यसरी दुर्घटना गराउने गाडी चिन्न नसक्दा पीडितहरूले न्याय नै पाउन सकिरहेका छैनन्। यस्तो अवस्थामा महानगर यातायात प्रणालीले अनावश्यक झन्झट बेहोर्नु परेको छ। कैयौँ पटक त केही बसहरूको नियमित सेवा समेत रोकिने गरेको छ। त्यसबापत यात्रुहरूले पाएको दुःख र कम्पनीलाई भएको आर्थिक घाटाको कुनै लेखाजोखा नै छैन। बसभित्रै अपराधिक गतिविधि भएका घटनाहरू पनि पटक पटक सार्वजनिक भएका छन्। नक्कली महानगर यातायातको बसभित्र चोरी, पाकेटमारी र बलात्कारका घटना समेत भएका छन्। त्यस्ता घटना हुँदा महानगर यातायातको नाम र प्रतिष्ठामा आउने आँच र क्षति अपूरणीय छ। समस्या सुरु भएसँगै समाधानको लागि हामीले पटक पटक सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आएका छौँ। प्रहरी, प्रशासन, यातायात कार्यालय, यातायात विभाग लगायतका निकायमा निवेदन नै दिएर कारबाहीको लागि अनुरोध पनि धेरै पटक गरिसकेका छौँ। तर समस्या समाधानको लागि कुनै पहल नै हुन सकेन। यातायात विभागले 4 वर्ष अघि केही त्यस्ता नक्कली गाडीहरूलाई समातेर सचेत गराए पनि औपचारिकतामा मात्रै सीमित रहिरहेको छ। पत्रकार मित्रहरू, 9 वर्ष अघि एकैपटक 39वटा ठूला सिटी बसहरू सञ्चालनमा ल्याउनु सहज थिएन। एकातिर यातायात व्यवसायीहरू समस्यामा थिए, अर्कोतिर व्यवसायलाई हेर्ने आम धारणा सकारात्मक थिएन। सेवा सञ्चालनको सुरुवाती दिनहरूमै चौतर्फी आक्रमण र असहयोगको बावजुद पनि महानगर यातायात यात्रुहरूको सेवामा समर्पित मात्रै भइरहेन। यातायात क्षेत्रका कतिपय विकृति र यसप्रतिका नकारात्मक सोचहरू चिर्न समेत सफल भयो। महानगर यातायात आज निजी क्षेत्रबाट सञ्चालित सफल यातायात मात्र बनेको छैन। हाम्रै काम र सेवा हेरेर अन्य यातायात पनि व्यवस्थित बनिरहेको देख्दा हामी सार्वजनिक यातायातको क्षेत्रमा कोसे ढुङ्गा बन्यौँ भन्ने लाग्छ। तर यति हुँदाहुँदै पनि सहज रूपमा सेवा सञ्चालन गर्न नपाउनु दुर्भाग्यपूर्ण बनिरहेको छ। राजधानी काठमाडौँमा सार्वजनिक यातायातको व्यवस्थित अभ्यास गरिरहेको र निकट भविष्यमै पब्लिक लिमिटेड कम्पनीको रूपमा आम जनतामाझ आफ्नो सेयर आइपिओ जारी गर्ने तयारी गरिरहेको महानगर यातायात प्रणालीले झेलिरहेको यो समस्या हाम्रो आफ्नो समस्या मात्रै नभएर लाखौँ यात्रुहरूको सेवा र सुरक्षासँग जोडिएको विषय हो। महानगर यातायात प्रणालीले हालसम्म त्यस्ता नक्कली महानगर यातायात र मिल्दोजुल्दो नाम, हुबहु रङ र डिजाइन राखी सवारी साधन सञ्चालन गर्ने व्यवसायीहरूप्रति नरम रूपमा प्रस्तुत हुँदै आएको थियो। तर अब उपरान्त हामी पब्लिक लिमिटेड कम्पनीमा जाने र यो कम्पनी अब हामी केही व्यवसायीहरूको मात्र नभई आम पब्लिकको हुने कारणले गर्दा महानगर यातायातको रङ र डिजाइन आफ्ना सवारी साधनबाट नहटाएमा क्षतिपूर्तिको माग सहितको जुनसुकै कानुनी कारबाही गर्न पनि हामी पछि नपर्ने समेत यसै विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। पत्रकार मित्रहरू, महानगर यातायातलाई आजको बिन्दुसम्म ल्याइ पुर्याउन यहाँहरूको उल्लेख्य भूमिका छ। हाम्रा हरेक गतिविधिलाई नजिकबाट निहालेर आवश्यकता अनुसार सचेत गराउने र साथ दिने सम्पूर्ण सञ्चारकर्मीप्रति हृदयदेखि नमन गर्न चाहन्छौँ। र अन्त्यमा आम यात्रु मात्रै नभएर देशको सार्वजनिक यातायातको छविसँग जोडिएको यो गम्भीर समस्या समाधानका लागि सहयोग गरिदिन सम्पूर्णसँग अपिल गर्दछौँ। उपस्थित पत्रकार मित्रहरू, महानगर यातायातबारे यहाँहरूको कुनै जिज्ञासा भए राख्न सक्नुहुनेछ।
गोर्खामै चलाउन सक्ने सम्भावना पनि छ, तर त्यहाँभन्दा अलिकति मार्केट आजको दिनमा कुन ठाउँमा बढी छ, जहाँ ट्रान्सपोर्टेसनको धेरै कुराहरू छ। तपाईँलाई अब यसमा भन्दा पनि धेरै कुरा स्टडी छ, अब फ्रीमा हरेक कुरा बाँड्न गाह्रै हुन्छ।